Welcome to our channel.
Entertainment. नमस्ते, म पोखरादेखिबाट सङ्गीता पुन, अनि उहाँ हुनुहुन्छ।
नमस्ते, मेरो नाम शान्ति घले, म रसुवाबाट।
नमस्ते, मेरो नाम सिना पुन, मेरो जन्मस्थान चाहिँ ऊ हाँसेर फेरि रघुगङ्गा गाउँपालिका 1,
केही हुँदैन भन्नु।
बेक्रोलेट सिम्पाट।
अनि उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ।
हजुरको परिचय दिनुहोस्।
भन्नु न।
ढिलाउँछ।
उहाँ हुनुहुन्छ कलिपुन मगर।
लजाएर भाग्नु।
उहाँलाई डर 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 लाग्नु भएको छ अरे।
किनकि युट्युबमा फेमस हुन्छु भनेर बडो पिर परेको छ।
केही हुँदैन, यो हाम्रो सानो प्रयास मात्रै हो, त्यस्तो होइन, हाम्रो मेमोरीको लागि
जति गरी म सक्दैन।
छुट्टीको बेलामा यसो टाइम दिएर
पासको लागि।
टाइम पासको लागि मात्रै हो।
रमाइलो।
त्यस्तो हुन्छ भन्ने पनि केही लाग्दैन है। त्यही हो।
ल तपाईँहरू भन्नुहोस्।
आफ्नै मेमोरी सँगाल्नलाई मात्रै बनाएको हौँ।
यहाँ विदेशको बसाइ कस्तो हुँदैछ शान्तिजी?
विदेशको बसाइ ठिकै छ।
रमाइलो भइरहेछ नि?
काम त गाह्रै छ, अब साथीभाइ मिलेर बस्दाखेरि रमाइलो हुन्छ, त्यही हो। अनि हजुरको?
अब मेरो कुरा चाहिँ के भन्नु, त्यही हो। अब भोलिदेखिबाट चाहिँ हाम्रो कामको डिपार्ट चेन्ज हुँदैछ होइन, अब च्याउ टिप्ने सुवाक भन्छन्। अब त्यसपछि तपाईँ भन्नुहोस्।
हजुरको आफ्नो धारणा।
म चाहिँ के भन्ने चाहन्छु भने होइन।
के भन्नु चाहनुहुन्छ?
विदेश हिँड्नु तपाईँको रहर थियो कि बाध्यता थियो? ल पहिला भन्नुहोस्।
मेरो आधा बाध्यता पनि थियो, आधा रहरै थियो, मिक्स हो।
रिमिक्स।
केही रहर, केही सपना र केही बाध्यता भनौँ न, त्यही हो।
मेरो पनि त्यस्तै।
त्यस्तै त्यस्तै। अनि हजुरको चाहिँ?
मेरो चाहिँ अरूको चाहिँ रहर होइन बाध्यता हुन्छ, मेरो चाहिँ बाध्यता होइन रहर थियो सायद।
हो।
त्यही भएर चाहिँ कडा काम छ, त्यही पनि यसो होइन गरिराखेको छ काम।
कोही रहरले आउँछन्, कोही बाध्यताले, कोही धेरै सपना बोकेर आएका हुन्छन्, त्यस्तै हो विदेशमा। केही न केही गर्छु भनेर।
अनि त्यसपछि साथीहरू भेटेर अहिले चाहिँ रमाइलो भइरहेछ होइन।
अहिले हामी सबै एउटै ठाउँमा एउटै कम्पनीमा काम गर्छौँ। हामी यहाँ नेपाली कतिजना हो अहिले त?
अन्त हामी सातजना।
चारजना हौँ यहाँ। हामी यो अपार्टमा चाहिँ चारजना बस्छौँ। एकजना चाहिँ अलि लजालु हुनुहुन्छ, त्यही भएर खाना पकाउनु जानुभएको छ।
खाना पकाउँदै हुनुहुन्छ। कहाँ साइली बुहारी चाहिँ अनि अलिक लजालु नै छ।
अनि उहाँले जेठी बुहारी, हाम्रो सबभन्दा जेठी दिदी उहाँ हुन्छ, माइली दिदी।
म माइली चाहिँ।
अनि ऊ त्यहाँ साइली दिदी, सबभन्दा कान्छी म।
साइली,
अनि सबैभन्दा कान्छीको ठुल्ठुलो कुरा छ, उसले मलाई हेपेको बेला बेलामा, ओ त्यो टाइम गयो, दिन गयो, अब बिहा गर्नुपर्छ, छिटो उमेर पुग्यो, ल छिटो है भनेर त बाटो तताउनुपर्छ भन्छन् होइन।
हो नि, अनि भेनाजुले पर्खिरहनु भएको छ नेपालमा।
गर्नु त पर्छ तर
हजुरको कहिले बिहे गर्ने सोचमा हुनुहुन्छ दिदी, ल भन्नुहोस् त्यसो।
अब कोरियाको बसाइपछि।
कोरियाको बसेपछि। हजुरको बिहे
कार्यकाल सकिएपछि।
भइसक्यो, अब त के
राम्रो छ घर व्यवहार भइहाल्यो।
ठिकै छ, खुसी बनाएर बस्नुपर्छ।
त्यस्तै हो कोरियामा अब के भन्छ, पैसा नि धेरै देख्छ मान्छेले, काम पनि धेरै नै हुन्छ।
काम अनुसारको दाम।
ठिकै छ, काम अनुसारको दाम हुन्छ, त्यही हो। अनि के भन्नु लागेको थिएँ कि मैले के सोचिरहेको थिएँ बिर्सेँ कि।
मनमा लागेको कुरा ट्याक्क भन्नुहोस्।
के भन्नु लागेको थिएँ तर अहिले बिर्स्यो। तपाईँहरू भन्नु न।
हामीसँग लाइभमा जोडिने हुने सम्पूर्णहरूले चाहिँ
लाइभमा युट्युबमा।
ए युट्युबमा।
ए। त्यही हो, हामी अब राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछौँ। हामी यहाँ बस्दाखेरि के के गर्छौँ, कसरी दिनहरू बिताउँछौँ, दिनहरू भन्दा नि विशेष गरी छुट्टीको दिन है। कामको बेलामा त अब त्यो फुर्सद पनि हुँदैन, त्यस्तो देखाउनु पनि हुँदैन। त्यही छुट्टीको बेला कसरी बिताउँछौँ, के के गर्छौँ, यहाँको ठाउँहरू के कस्तो छ, कहिले घुम्नु गयो भने त्यस्तो भिडियोहरू बनाइन्छ होला।
बनाइन्छ भनौँ न।
बनाइन्छ।
बनाइन्छ, हामीलाई माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्,
हाम्रो भिडियोलाई पनि अलिअलि बढाइदिनुहोस्।
भ्यू बढाइदिनुहोस्, तल बेल आइकन
हेरेर पनि लाइक पनि दिनु होला।
त्यही हो, त्यही भन्न
यो हाम्रो पहिलो प्रयास हो। हामी चाहिँ अब सल्लाह सुझावहरू दिनु होला।
हाम्रो सुरुको भिडियो त्यो राम्रो बनेको छैन होला, त्यही पनि जे जस्तो भए पनि हाम्रै मेमोरी हो भनेर हो। अन्तिम भन्ने त्यही
भन्दै
भन्दै।